बुढा एका बिहानै कहाँ गए? बिरामी मान्छे घर छपक्क बस्नु छ अरे, मैले भने त मान्दै मान्दैनन्, गाउँ डुल्या डुलै गर्छन्। आँगन बराल्ने यत्तिकै छ, पानी ल्याउने यत्तिकै छ, एउटी छोरी बनाउँदै सुत्या सुत्यै गरेछ। बाउ पनि त्यस्तै, छोरी पनि त्यस्तै। तरुनी भइसकेपछि बिहानै उठेर काम गर्नुपर्छ नि। ए स्यानी, स्यानी, होइन किन सुन्दैन यो केटीले? मरिगिस?
कति गनगन गर्छ यो बट्टी।
बल्ल स्वारी भयो तिम्रो।
अझै उठ्या छैन स्यानी। ए स्यानी, स्यानी,
आफ्नो छोरीलाई खुब पुलपुल्याएर राखेका छौ नि, उठा आफ्नो छोरीलाई आफै।
स्यानी, ए स्यानी, उठ।
आए बा।
तेरो आमा गनगन गरेछ, जा पानी लिएर आइज।
यति जब पानी ल्याउन पनि घरै उचाल्ने गरी कराउनु पर्छ त।
ए पुतली, तँ त बजार गएछस् रे, के कपडा ल्याएर आइस् नि?
होली आउँदैछ त टी-सर्ट ल्याए, अनि तैँले ल्याइस्?
अँ, मैले पनि ल्याइसकेँ, अस्ति नै ल्याएको मैले त।
हामीले नि अब एउटै टी-सर्ट लगाएर टिकटक बनाउनु पर्छ।
ल ल, हुन्छ नि। ऊ हेर्न स्यानी, हेर्न।
तिमीहरू त कति बिहान आइसकेछौ नि।
त जस्तो हो र हामी अहिलेसम्म सुत्ने? हामी त ट्युसन गएर पनि आइसक्यौँ, त जस्तो नपढ्ने हो र हामी?
ए स्यानी, पक पक, हामीले पानी भरेपछि तैँले भर्लेस्।
ए माइली, ए माइली, यसका कपडा हेर न।
ओके, हेर न, छ्याछ्या, कस्ता फोहोर कपडा लाएर आयो ले।
ए माइली, ए पुतली, के भएको तिमीहरू? ऊ गरिब छ, ऊ पढे लेखेको छैन भनेर हेप्ने हो?
के कुरा गर्नुहुन्छ के दाइ, अब गरिबलाई गरिब धनीलाई धनी त भन्नु पर्यो नि, देखाएको कुरा त गर्नु पर्यो।
तिमीहरू पढे लेखेको मान्छे भएर यही हो? एउटा महिला भएर एउटा महिलालाई हेप्न लाज लाग्दैन तिमीहरूलाई?
हेर्न पुतली, दुई चार दिन के बजार बसेर आउँथ्यो, खुब चन्ने भएर आछ।
आजको दिनै खराब रहेछ। जामिन पुतली घर।
अँ, जाम जाम।
खै के भएको यो गाउँको मान्छेहरू? स्यानी खै यता आऊ त, पानी पिउँछु। होइन स्यानी, तिमीलाई किन हेपेको यसरी यिनीहरूले?
खै दाइ, नपढेको गरिबी भनेर त हेपेका होलान् नि। ल दाइ, मेरो त गाग्री पनि भरियो, म त लाग्छु अब।
हस् हुन्छ। ए स्यानी, रुको रुको, एकछिन रुको त।
किन दाइ?
हेर स्यानी, तिमी गरिब भएको कारण नपढेको हुनाले यिनीहरूले तिमीलाई हेप्दा रहेछन्। तिमी अब मसँगै सहर जाने, म तिमीलाई जागिर लगाइदिन्छु, स्कुल हालिदिन्छु, हुन्न?
हजुरको कुरा त सही हो दाइ, तर एकचोटि बाआमासँग सल्लाह गर्नुपर्छ।
हुन्छ सानी, मेरो पनि फोन आयो, म बेलुका तिम्रो घर आउँछु, काका काकीसँग कुरा गर्छु, हुन्न?
हुन्छ दाइ।
छेउरीको चिल्लो पात सिरानी हाल्न देऊ बहिनीको दाहिने हात।
ह्या चुप लाग बुढा, सोर्न पर भलै गीत गाखान्।
के गर्नु बुढी, बुढो पनि भइयो, बिरामी पनि छु, अब यही गीत गाएर मन बुझाउने त हो नि।
हेर बुढा, गीत गाएर मात्रै पनि हुँदैन, छोरी ठुली भइसकी, त्यसको बारेमा पनि केही सोच्नु पर्यो नि।
हेर बुढी, सन्तानको नाममा त्यही एउटी छ, जे छ त्यही खाउला, जस्तो छ त्यही लाउला, धेरै चिन्ता नले। काका काकी नमस्कार। नमस्कार बाबु। सन्चै हुनुहुन्छ? सन्चै बाबु।
बाबु यता बस्नुहोस्।
हस् काकी। कहिले आयो बाबु सहरबाट? केही दिन भयो काका। जिङरिङ मोटा छौ त। के गर्नु काका, सहरको बसाइ मोटाइहालिन्छ नि।
अनि के कति कामले आउनुभयो त बाबु?
अँ काकी, सानीसँग पँधेरोमा भेट भएको थियो, साह्रै दुःख पाएको रहेछन्, नपढेको कारण साह्रै गिज्याउँदो रहेछ गाउँलेहरूले। सहरमा पढाइ पनि राम्रो छ, म उनलाई काम पनि दिलाइदिन्छु काकी, त्यही भएर हजुरहरूसँग सल्लाह गरौँ कि भनेर आएको। स्यानीले काम गर्न सक्छ त बाबु? सकिहाल्छ नि काका, घर आएपछि काम हो, चिन्ता लिनु पर्दैन कि हजुरहरूले, म छु नि।
होइन है बुढा, त्यति ठुलो सहरमा स्यानीलाई कसरी पठाउने होला?
म पनि डाँडामाथिको घाम भइसके, घर खर्च पनि चलाउनै पर्यो। यदि स्यानीले राम्रोसँग पढ्न पाउँछ भने पठाइदिउँ न त, त्यही पनि एकपटक स्यानीलाई सल्लाह गरौँ। स्यानीलाई बोला त। स्यानीकी आमा जा जा।
ए स्यानी, बाहिर आ त, तेरा बाले बोलाउँछन्।
ल ल आए आमा।
ठिकै बाबुसँग सहर जान्छेस् त?
जानु र आमा, हजुरहरूलाई एक्लै छोडेर।
हाम्रो चिन्ता नले छोरी, हाम्रो घरको स्थिति यस्तो छ, तँलाई थाहा छँदैछ। त पढ्न पाउँछस् भने तेरो इच्छा जाने भए जा।
हुन्छ आमा, हजुरहरूले भन्नुहुन्छ भने जान्छु नि त।
हुन्छ काका, हस् काकी, अहिले म लाग्छु, बरु भोलि बिहानै स्यानीलाई लगेर सहर गइहाल्छु म। हुन्छ बाबु, हुन्छ।
ल ल बाबु।
देवीमा नमस्कार।
ल ठिक छ ठिक छ। कहाँ थिइस् रे डिके आज तक?
गाउँतिर गएको थिएँ देवीमा, ऊ चाहिँ मेरो काका काकीको छोरी। नमस्ते गर।
नमस्ते।
वाह क्या लाजवाब चरी। ए काजी, यिनलाई 2 नम्बर कोठामा लगिहाल।
जो आज्ञा देवीमा।
ए डिके, कहाँबाट ल्याइस् रे यस्तो राम्रो चरी?
गाउँदेखि ल्याएको देवीमा, तपाईँ मलाई खुसी पार्नुहोस्, म राम्रो राम्रो चरीहरू ल्याएर तपाईँलाई खुसी पारिहाल्छु।
चरी मस्त छ, भन कति माग्छस्?
यसपालि चरी अलि राम्रो छ, अलि बढाएर एक खोका दिनु न।
ए काजी, दिइहाल त्यसलाई पैसा।
जय होस् देवी माको, जय होस्, जय होस्।
ए काजी, आज हाम्रो नयाँ ग्राहक आउँदैछ, त्यो चरीलाई तयार पारिहाल।
हस्। लौ नानी, यो कपडा लगाऊ।
डिके दाइ खै?
तिमीलाई थाहा छैन, डिकेले तिमीलाई यहाँ बेचेर पैसा लगेर गइसक्यो।
के कुरा गर्नु भएको यस्तो? मलाई डिके दाइले पठाउँछु लेखाउँछु भनेर ल्याउनु भएको। खै डिके दाइ बोलाइदिनु छिटो।
चुप लाग नानी, तिमी अब यहीँ बस्नुपर्छ, नयाँ ग्राहकहरूलाई खुसी बनाउनु पर्छ। तिमी बेचिसकेकी नारी हौ।
छोडिदिनुस् मलाई, छोडिदिनुस्, बचाऊ, बचाऊ।
गरा जति चिच्याउँछस् चिच्चा, तँलाई बचाउन यहाँ कोही पनि आउँदैन।
ए चरी, कति बकबक गर्छस् हँ? आजदेखि तेरो काम गर्ने ठाउँ यही हो, तेरो घर भने पनि जे भने पनि यही हो। अबदेखि तैँले हामीलाई खुसी पार्ने अनि हाम्रो आएका ग्राहकलाई खुसी पार्ने। आजदेखि तैँले हाम्रो धन्दा चलाउने। ए चन्द्रमुखी, यसलाई हाम्रो धन्दाबारे सिका र साँझको लागि तयार पार।
हस् देवीमा। पिर नगर्नुहोस् दिदी, म पनि यहाँ कहाँ रहरले आएको हो र। मलाई पनि गाउँकै एकजना काकाले काम लगाइदिन्छु भनेर यस्तो ठाउँमा ल्याएर राख्नु भएको छ। दुई दुई वर्ष भइसक्यो। मलाई दाइले कहाँ ल्याएर फसाउनु भयो। म बरु गाउँ भए राम्रोसँग बस्न सक्थेँ नि। चिन्ता नगर्नुहोस् दिदी, मलाई त यी पापीहरूले फसाए फसाए, हजुरलाई पनि म जस्तै गरेर फसाउने दिने छैन। यो मेरो बाचा भयो। मलाई केही दिनको समय दिनुहोस्, म हजुरलाई जसरी भए पनि यहाँबाट छुटाउने प्रयास गर्छु। जाम दिदी, हिँड्नुहोस्।
ए बुढा, यता सुन त, आज स्यानीको साह्रै नराम्रो सपना पो देखेँ मैले। कतै दुःखमा पो परेकी छे कि?
हो त बुढी, स्यानी गएकोदेखि मलाई पनि साह्रै न्यास्रो लागेको छ।
बरु हामीले स्यानीलाई सहर नपठाए हुन्थ्यो कि? घरमा पनि एक अन्न दाना छैन।
काकाजी नमस्कार, काकी नमस्कार।
नमस्कार बाबु।
के भएको छ काका? अनुहार त एकदमै उदास देख्छु त, काकीको पनि त्यस्तै देख्छु त। काकी के भयो भन्नु न। काका तपाईँ त केही बोल्नुहोस्, केही त भन्नुहोस्।
सुनिल बाबु के भन्नु खै, एक महिना भयो पारी डिकेले स्यानीलाई काम लगाइदिन्छु अनि स्कुल पनि हालिदिन्छु भनेर लगेको, अहिलेसम्म खबर केही आएको छैन।
काका त्यो डिके त केटी दलाल हो, त्यसले त गाउँका सोझा साझी केटीहरूलाई लगेर सहरमा बेच्छ।
हे भगवान, के सुन्नु पर्यो? छोरी, मेरो छोरी,
त्यो डिके त मान्छेको नाममा राक्षस नै रहेछ।
मेरो छोरी।
आफ्नो मन सम्हाल्नुहोस् काकी, नरुनुहोस्।
कसरी सम्हालौँ मैले आफ्नो मन? मेरी छोरी बेचिएको कुरा सुन्दा त्यो पापीले कुन नर्कमा पुर्याइदियो मेरी छोरीलाई। छोरी, त्यो पापीले कुनै जुनीमा पनि सुख नपाओस्, किरा परी परी मरोस् मेरी छोरी स्यानी।
बुढेसकालको सहारा त्यही एउटा छोरी थिए बाबु। अब हामीले छोरीलाई कसरी फिर्ता ल्याउने? अब हामी कसको सहारामा बाँच्ने बाबु, कसको सहारामा?
नरुनुहोस् काकी, जे हुनु भइसक्यो। काका अब हामी पुलिस कहाँ जानुपर्छ, त्यो डिकेलाई त उजुरी हाल्नुपर्छ। ए साँच्ची काका काकी, आज मैले नै माथि मानव बेचबिखन बारे केही कुरा सबैलाई सिकाउँदैछु, गाउँलेलाई जम्मा गरेको छु। हिँड्नुहोस् जाम माथि बरु।